जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय संकष्टको समयमा पवित्र आत्मालाई पुकार्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलको यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा प्रभु येशूले पवित्र आत्मा परमेश्वर चाहिँ सल्लाहकार हुनुहुन्छ र उहाँलाई चाहिँ प्रभु येशूले सदा सर्वदा तपाईसँग बस्नको लागि पठाउनु भएको छ भनिकन त्यस खण्डमा प्रभु येशूले भन्नुभयो। र यो खण्डलाई म पढिदिन्छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदाई रहनुहुनेछ। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा जो त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मेरो सल्लाहकार हुनुहुन्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र जब प्रभु येशू क्रुसमा टाँगिनुभयो, मुक्तिको कार्य सिद्ध्याउनुभयो, त्यसपछि धरतीबाट फर्केर उहाँ जानुभयो। त्यसपछि चाहिँ त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर उहाँले पेन्तिकोसको दिनमा पठाइदिनु भयो। र पवित्र आत्मा परमेश्वर चाहिँ हरेक व्यक्ति जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ चिन्न भएको छ, प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, उहाँहरूको साथमा सदा सर्वदा बस्नको लागि आउनुभएको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर अर्को खण्डमा यूहन्नाको पुस्तक 16 अध्यायको 7 पदमा प्रभु येशूले यसो पनि भन्नुभयो, म जानु नै उचित छ, म नजानु जेलसम्म पवित्र आत्मा परमेश्वर धरतीमा आउनुहुन्न, त्यसले गर्दाखेरि म जानु नै उचित छ, म गएपछि तिमीहरू भएकोमा म सल्लाहकार पवित्र आत्मा परमेश्वर पठाइदिन्छु भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। र यो खण्डलाई पनि म पढिदिनेछु। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको लागि हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू भएकोमा पठाइदिनेछु। र यस खण्डमा प्रभु येशूले फेरि दोस्रोपल्ट उहाँले भन्नुभयो कि उहाँ जान भएपछि चाहिँ उहाँले सल्लाहकार पवित्र आत्मा परमेश्वर हामी भएकोमा पठाइदिनु हुनेछ भनेर चाहिँ भन्नुभयो भने यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा पवित्र आत्मा परमेश्वर आउन भएपछि उहाँ सदा सर्वदा तपाईँको साथमा बस्नुहुन्छ भनेर पनि त्यहाँ भनिएको छ। र पवित्र आत्मा परमेश्वरलाई पवित्र बाइबलमा सल्लाहकार भनिएको छ, त्रिएक परमेश्वरको तेस्रो शिर भनिएको छ। साथसाथै पवित्र आत्मा परमेश्वरलाई चाहिँ शक्ति दिनुहुने परमेश्वर यानि शक्तिदाता भनेर पनि त्यहाँ भनिएको छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद तपाईँले पढ्नुभयो भने प्रभु येशूले चेलाहरूलाई यसो भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले मेरो नाउँमा यरूशलेममा, यहूदियामा, सामरिया र संसारको हरेक क्षेत्रमा मेरो गवाही हुनेछौ भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले तपाईँलाई कष्टको समयमा, तपाईँको अप्ठ्यारो परिस्थितिको समयमा सल्लाह माग्नु हुँदाखेरि उहाँले तपाईँलाई सल्लाह दिनुहुन्छ। उहाँ तपाईँसँग सदा सर्वदा बास गरिराख्नु भएको छ। साथै तपाईँको कमजोरी अवस्थामा पवित्र आत्मा परमेश्वरले तपाईँलाई शक्ति पनि दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र बाइबलको पुरानो करारमा परमेश्वरका जनहरूलाई परमप्रभु परमेश्वरले दर्शनद्वारा, स्वर्गदूतद्वारा, सपनाद्वारा यानि एपोतद्वारा उहाँले सल्लाह दिने यानि अगुवाई गर्ने गर्नुहुन्थ्यो। र सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुभयो, मुक्तिको कार्य क्रुसमा सिद्ध्याउनु भएर उहाँ स्वर्ग हुनुभयो बौरी उठ्नु भएपछि। त्यसपछि चाहिँ जो पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा धरतीमा आउनुभयो, त्यसपछि चाहिँ पवित्र आत्मा परमेश्वरले सिधै नै प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई सल्लाह दिनुभएको कुराहरू पवित्र बाइबलमा हामी देख्दछौँ। र पुरानो करारमा पवित्र आत्मा परमेश्वर आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर पर्मानेन्टली सदा सर्वदा एक भक्त जनमा सदा सर्वदा बसिराख्नु भएको हामी देख्दैनथ्यौँ। उदाहरणको लागि अब्राहमको जीवनमा जब परमप्रभु परमेश्वरले अगुवाई गर्नुभयो, त्यस समय उहाँले दर्शन मार्फत अगुवाई गर्नुभयो, सपना मार्फत अगुवाई गर्नुभयो। मोसाको जीवनलाई तपाईँले हेर्नुहोस्, उहाँको जीवनमा पनि दर्शन मार्फत अगुवाई गर्नुभयो, त्यस्तै गरेर सपना मार्फत अगुवाई गर्नुभयो, त्यस्तै गरेर मोसाको आम्ने सामने बोल्नु भएर पनि मोसालाई अगुवाई गर्नुभएको हामी देख्दछौँ। त्यस्तै गरेर शमूएलको जीवनलाई तपाईँले हेर्नुभयो भने शमूएललाई पनि उहाँले एपोत मार्फत यानि सपना मार्फत, दर्शन मार्फत अगुवाई गर्नुभएको हामी देख्दछौँ। र साथसाथै इजरायलको राजा दाउदको जीवनलाई तपाईँले हेर्नुभएको खण्डमा उहाँलाई पनि एपोत मार्फत, सपना मार्फत, दर्शन मार्फत उहाँले अगुवाई गर्नुभएको हामी देख्दछौँ। एकपटकको घटना हामीले सम्झना गर्न सक्दछौँ। त्यस समयमा दाउद राजा भइसक्नु भएको थिएन। पहिलो शमूएलको पुस्तक 30 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा दाउद चाहिँ साउलदेखि भागेर, अर्थात् दाउदसँग अरू 600 मानिसहरू पनि थिए, उहाँहरू विभिन्न ठाउँहरूमा बसोबास गरेर आइराख्नु भएको अवस्था थियो। एकपटक उहाँहरू बसेको जो छाउनीमा फर्केर आइराख्नु भएको थियो। आउँदाखेरि त छाउनी त पुरा जलेको रहेछ। यो ठाउँ चाहिँ सिगलग हो र उहाँहरूको सबै परिवारका सदस्यहरूलाई अमालेकीहरूले अपहरण गरेर लगिसकेको अवस्था रहेछ। र यस समयमा दाउदसँग भएका 600 मानिसहरू बिछट्टै विलाप गरेर रुन सुरु गर्नुभयो। त्यसपछि त दाउदलाई ढुङ्गाले हान्ने उहाँहरूले चाहिँ त्यो धम्की पनि दिन सुरु गर्नुभयो। र त्यस समयमा दाउदले पुजारीलाई एपोत ल्याउनको लागि उहाँले लगाउनु भयो र पुजारीलाई परमेश्वरको अगुवाई एपोत मार्फत माग्नुभयो। र त्यस समयमा दाउदले परमप्रभु परमेश्वरलाई गर्नुभएको प्रश्न यो थियो कि म गएर ती मानिसहरूलाई जितेर हाम्रो सब परिवारका सदस्य फर्काएर ल्याउन सक्छु भनेर चाहिँ सोध्नु भएकोमा तैँले सक्नेछस्, तँ जा भनिकन एपोतद्वारा पुजारी मार्फत त्यहाँ परमप्रभु परमेश्वरले दाउद र अरू मानिसहरूलाई उत्तर दिनुभएको हामी देख्दछौँ। त्यहाँ दाउदले यो प्रकारले सल्लाह एपोत मार्फत लिनुभएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पुरानो करारमा पवित्र आत्मा परमेश्वर सदा सर्वदा बस्ने गरी आउन भएको थिएन। त्यस कारणले गर्दाखेरि परमेश्वरको जनहरूले परमेश्वरको अगुवाई माग्दाखेरि, परमेश्वरबाट सल्लाह माग्नु हुँदाखेरि यी विभिन्न साधनहरूलाई प्रयोग गर्नु पर्दथ्यो भनिकन बाइबलले स्पष्ट गर्दछ। तर नयाँ करारमा जब पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा आउनुभयो, त्यसपछि चाहिँ प्रभुका चेलाहरूलाई पवित्र आत्मा परमेश्वरले सदा सर्वदा जतिखेरै जुनै कष्ट परेको अवस्थामा पनि उहाँहरूले पवित्र आत्मा परमेश्वरमा भित्र म यो प्रकारको सङ्कष्ट भएर गइरहेको छु, मलाई सल्लाह चाहियो पवित्र आत्मा परमेश्वर भनेर चाहिँ माग्नु हुँदाखेरि उहाँले सल्लाह दिइराख्नु भएको हामी देख्दछौँ। उदाहरणको लागि प्रेरितको पुस्तक 8 अध्यायमा फिलिपलाई एक स्वर्गदूत आउन भएर यो मरुभूमिको बाटो जानु भनेर चाहिँ भन्नुभयो। फिलिप मरुभूमिको बाटोमा जानुभयो र त्यहाँ इथोपियाको उच्च अधिकारीलाई रथमा आउँदै गरेको उहाँले देख्नुभयो। तर त्यस समयमा प्रेरितको पुस्तक 8 अध्यायको 29 पदमा पवित्र आत्मा परमेश्वरले फिलिपलाई भन्नुभयो कि यो व्यक्ति साथसाथ तँ जा भनिकन उहाँलाई पवित्र आत्मा परमेश्वरले अगुवाई गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र फिलिप त्यो रथको छेउमा जब उहाँ जानुभयो, त्यस समयमा उहाँले देख्नुभयो उहाँ इथोपियाबाट आउने उच्च पदाधिकारीले त बाइबल खोलेर एसियाको पुस्तकबाट पढिराखेको उहाँले देख्नुभयो। र त्यस समयमा उहाँले सोध्नुभयो कि के तपाईँले पढ्नुभएको कुरा बुझ्नुभयो भनेर चाहिँ सोध्नु हुँदाखेरि कसैले नबताई म कसरी बुझ्छु त भनेर चाहिँ उहाँले भन्नुभएपछि एसियाको पुस्तक 53 अध्यायलाई उहाँले उद्धृत गर्दै जसरी पुत्र येशू ख्रीष्ट धरतीमा मसिहा भएर आउन पर्दथ्यो र उहाँ क्रुसमा मरिसक्नुभयो र उहाँको रगतमा हाम्रो पाप क्षमा छ भनिकन फिलिपले इथियोपियाको उच्च अधिकारीलाई त्यहाँ बताउनुभयो। तर ती सबै कुराहरू हुनभन्दा अघि चाहिँ पवित्र आत्मा परमेश्वरले फिलिपलाई इथियोपियाको उच्च पदाधिकारीको रथको छेउमा जानु भनिकन अगुवाई गर्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारले अगाडि बढ्दछ र ती कुराहरू फिलिपले बताउनु भएपछि उहाँ अधिकारीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ र फिलिपले उहाँलाई रथबाट झारेर पानीको बप्तिस्मा पनि दिनुहुन्छ। तर यी सबै कुराहरूमा चाहिँ पवित्र आत्मा परमेश्वरले फिलिपलाई अगुवाई गर्दै गरेको हामी देख्दछौँ। र प्रेरितको पुस्तकमा जब पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा धरतीमा आउनुभयो, त्यसपछि ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको हृदयमा बसोबास गर्न थाल्नुभयो। र प्रभुका जनहरू यानि प्रभु येशूलाई विश्वास गर्ने विश्वासी जनहरूले चाहिँ कुनै पनि समयमा, कुनै पनि कष्टमा, कुनै पनि आपत्ति विपत्तिमा जब पवित्र आत्मा परमेश्वरलाई, पवित्र आत्मा परमेश्वर मलाई तपाईँको सल्लाह चाहिएको छ, म यो जिन्दगीमा अन्यलमा परेको छु, यानि यो समस्या म कसरी समाधान गरेर लिएर जाने मलाई थाहा छैन, तपाईँले मलाई सहायता गर्न पर्यो भनिकन तपाईँले जब पवित्र आत्मा परमेश्वरमा भित्र आत्मामा तपाईँ हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले शान्ति अशान्तिबाट यानि पवित्र आत्मा परमेश्वरले कुनै पनि कुराहरूबाट तपाईँलाई उत्तर दिन सुरु गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जसरी यहाँ फिलिपलाई के गर्नुपर्ने हो पवित्र आत्मा परमेश्वर बोल्नुभयो र उहाँले अगुवाई गर्नुभयो भनिकन प्रेरितको पुस्तक 8 अध्यायमा त्यस खण्डमा लेखिएको छ। र तपाईँ र मैले पनि आफ्नो जिन्दगी लिएर गइरहेका छौँ, हामीले परिवार लिएर गइरहेका छौँ, हामीले गर्ने कामहरू व्यवसायहरूलाई हामीले लिएर गइरहेका छौँ। र यी कुराहरू गर्दै जाँदाखेरि कति समयमा तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू पर्न सक्दछ र तपाईँले जिन्दगीमा एकदमै कठिन कठिन समस्याहरूको सामना गर्नुपर्ने भएर तपाईँ जानुहुन्छ। र त्यो समयमा तपाईँ कुहिरोमा हराएको काग जस्तो नै, प्रभु म त एक्लै भएँ, म कसरी यो जिन्दगी लिएर जाने, यो समस्यालाई मैले कसरी समाधान गर्ने भन्ने तपाईँलाई पर्न सक्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर यस अवस्थामा पवित्र बाइबलको वचनले हामीलाई स्पष्ट यो बताएको छ, हामीले पवित्र आत्मा परमेश्वरबाट हामीले सल्लाह लिन सक्दछौँ। पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँको असल सल्लाहकार हुनुहुन्छ। एक परिपक्व मानिसहरूले नै दिएको सल्लाहले हाम्रो जीवनमा धेरै कामहरू गर्न सक्दछ भने जो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ उहाँ त परमेश्वर नै हुनुहुन्छ, उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ र उहाँले जे तपाईँलाई सल्लाह दिनुहुन्छ ती सबै नै असल सल्लाहहरू हुँदछ र ती सल्लाहबाट तपाईँको समस्या, तपाईँको आपत्ति विपत्ति समाधान भएर जान्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयमा भएको धेरै उदाहरणहरूमध्ये एउटा एकदमै सानो उदाहरण म दिन चाहँदछु। एकपटकको कुरा हो, मलाई अमेरिकामा बाइबल कलेजमा पढाउनु हुने शिक्षक चाहिँ यहाँ वक्ता भएर आउनुभएको थियो र उहाँ जाने समयमा उहाँको श्रीमती यानि मैले म्याडम भन्थेँ, उहाँ म्यामलाई मैले केही उपहार किनिदिनको लागि म बजारमा गएँ। बजारमा गएको अवस्थामा एउटा लुगा किनिदिनु पर्यो भनेर चाहिँ मैले सम्झेँ र यो लुगा पसलमा म गएँ र जाँदाखेरि त्यहाँ विभिन्न प्रकारको मिड्डीहरू थियो र ती मिड्डीहरूलाई मैले हेर्न सुरु गरेँ। गुरुआमालाई किनिदिने मिड्डी कुन चाहिँ किनिदिउँ भनेर चाहिँ मैले सोच्न थालेँ र मैले दिमागहरू लगाउन सुरु गरेँ र त्यहाँ छोटो मिड्डी पनि थियो र लामो मिड्डी पनि थियो र त्यो छोटो मिड्डी किनिदिनको लागि चाहिँ मलाई कस्तो कस्तो लाग्यो र लामो मिड्डी नै मैले किनिदिनु पर्यो भन्ने हृदयमा निर्णय गरेँ। र मैले त्यो समयमा फ्याट्टै फेरि पवित्र आत्मा परमेश्वरलाई सम्झेँ, पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्, मैले उहाँ गुरुआमालाई कुन मिडी किनिदिउँ भनेर चाहिँ मैले पवित्र आत्मा परमेश्वरलाई सोद्धाखेरि पवित्र आत्मा परमेश्वरले मेरो मनभित्रको शान्ति चाहिँ त्यो छोटो मिडीमा तर्फ मेरो आँखा लिएर जानुभयो। र मैले त्यो मिडीको दाम पनि सोधेँ, सबै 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 कुराहरू सोधेँ, हातमा लिएर अर्काई ओर्काई फर्काई गरेर त्यसरी हेर्न पनि हेरेँ, सबै कुराहरू भयो। तर मेरो मनले, मेरो दिमागको विचारले चाहिँ मान्दै मानेन। मैले गुरुआमालाई पठाउने लुगा यस्तो छोटो पठाउँदाखेरि यो ठिक देखिँदैन होला भन्ने जस्तो मलाई लागेर मैले अन्तिममा पवित्र आत्मा परमेश्वरले भन्नुभएको नमानेर लामो मिड्डी नै किनेर मैले सरको हातमा पठाएँ। र पछि म अमेरिका जाँदाखेरि उहाँहरूकै घरमा एक दुई रात बास बसेँ र त्यतिखेर चाहिँ मैले याद गरेँ गुरुआमाले कस प्रकारको मिड्डी लगाउनु हुँदो रहेछ भनेर। र त्यस समयमा पो मैले राम्ररी याद गर्दाखेरि यो थाहा गरेँ उहाँले त एकदमै छोटो मिड्डी लगाउनु हुँदो रहेछ। र मैले त्यस समयमा एकदमै पश्चाताप गर्दै मनमा नै भने, पवित्र आत्मा परमेश्वर जहिले पनि तपाईँले दिनुभएको सल्लाह सत्य नै हुँदछ। मैले दिमाग लगाएँ, मैले गलत लुगा छानेँ र गलत लुगा पठाएँ, उहाँले निश्चय नै लगाउनु भएन, त्यो कसैलाई उहाँले दिनुभयो होला भन्ने चाहिँ मैले त्यस प्रकारले विचार गरेँ। र पछि थाहा गर्दाखेरि पनि उहाँले त्यो लामो मेडी चाहिँ अरू कसैलाई दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले पवित्र आत्मा परमेश्वरबाट कुनै पनि सल्लाहहरू लिन हुन्छ, उहाँले दिनुभएको सल्लाह चाहिँ सत्य हुँदछ, सफल हुँदछ।
र उहाँको सल्लाह अनुसार तपाईँले जिन्दगी लिएर जानुभएको खण्डमा तपाईँको जिन्दगी धरतीमा पनि विजय जिन्दगी हुनेछ, तपाईँको परिवार धरतीमा पनि एक विजय परिवार हुनेछ र तपाईँले धरतीमा पनि एक विजय इसाई जीवन महसुस गर्नुहुनेछ। र जब तपाईँलाई सङ्कष्ट पर्दछ त्यस समय तपाईँ एक्लो हुनुहुन्न। तपाईँले पवित्र आत्मा परमेश्वरमा गुहार माग्नुहोस्, पवित्र आत्मा परमेश्वरलाई तपाईँले सल्लाह माग्नुहोस्। पवित्र आत्मा परमेश्वरले जब तपाईँलाई सल्लाह दिनुहुन्छ त्यो सल्लाहबाट जस्तो सुकै समस्यामा पनि तपाईँ सफल हुनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।